सल्यानको कुमाक गाउँपालिका वडा नम्बर 6 च्याउखोलामा जन्मिएका व्यक्ति हुन् दल बहादुर डाँगी। 2020 सालमा बुबा तिलकबहादुर डाँगी र आमा लालकुमारी डाँगीको कोखबाट जन्मिएका दलबहादुर 5 सन्तानमध्ये पहिलो सन्तान हुन्। गाउँका शैक्षिक अगुवा डाँगी लामो समयसम्म शिक्षण पेसामा रहेर सेवा गरे। 2040 सालदेखि अध्यापन सुरु गरेका डाँगीले 4वटा विद्यालयमा पढाए। गाउँमा सबैले जाने बुझेको र अगुवा व्यक्तिको रूपमा लिने डाँगीलाई राजनीति र सामाजिक सेवामा खटिन झन उत्प्रेरणा मिल्यो। शिक्षक सङ्गठनबाट राजनीतिक यात्रामा जोडिएका डाँगी अहिले शिक्षक पेसा छोडेर पूर्ण रूपमा राजनीतिमा जोडिएका छन्। 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा उनले कुमाक गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष पदमा स्वतन्त्र उम्मेद्वार दिएका छन्। चुनाव चिन्ह हाँस लिएर निर्वाचनमा होमिएका डाँगी यतिबेला गाउँघरमा भोट माग्न व्यस्त देखिन्छन्। सरल, शालीन र भद्र स्वभावका डाँगी गाउँमा सबैलाई मिलाएर लिन सक्ने क्षमताका व्यक्ति हुन्। आफूले जितेपछि सरकारबाट प्राप्त हुने सम्पूर्ण सेवा सुविधाहरू वडा नम्बर 6 वासी जनताले भनेको ठाउँमा लगानी गर्ने उनको घोषणा रहेको छ।
वडा अध्यक्ष पदमा निर्वाचित भएँ भने मैले 13वटा बुँदाहरूमा यहाँ पेश गरेको छु। ती सबै बुँदाहरूभन्दा महत्त्वपूर्ण बुँदा तपाईँहरूलाई म यहाँ एक दुईवटा बुँदा छोटकरीमा सुनाउन चाहन्छु। नम्बर 1मा मैले यस वडामा अध्यक्ष पदको जिम्मेवारी पाएँ भने, जनताको साथ माया ममता पाएँ भने, विजय भएको खण्डमा मैले यस वडालाई मेरो तर्फबाट, म अध्यक्षको तर्फबाट पाउनुपर्ने पारिश्रमिक यस वडाको शिक्षा क्षेत्रमा अनि स्वास्थ्य क्षेत्रमा अनि वृद्ध, अपाङ्ग, महिला कुन ठाउँमा लगाउँदा उपयुक्त हुन्छ यहाँहरूको सल्लाह अनुसार मैले त्यो क्षेत्रमा लगानी गर्नेछु। एक रुपियाँ पनि मैले त्यसरी मासिक नलगेर यही ठाउँमा बसेर जनताको सेवा गर्ने मेरो पूर्ण विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। त्यस्तै गरी कृषि क्षेत्रलाई पनि, त्यस्तै गरी यातायात, त्यस्तै गरी बिजुली, पानी, सबै कुरालाई यहाँ चाहिँ मैले वडाभरि घुम्दै गर्दा विकास नभएको कुराभन्दा विकास भएर पनि विकासलाई सम्वर्धन गर्ने कुरा र विकासलाई संरक्षण गर्ने कुरामा धेरै कमजोरी भएको ठाउँ ठाउँमा देखेँ र यो कुरालाई पहिलो प्राथमिकताको रूपमा यिनी हामीले प्राप्त गरेका जुन खानेपानी योजनाहरू छन्, हामीले प्राप्त गरेका जुन बाटाहरू छन्, यी सबै कुराहरू विकासका संरचनाहरूलाई बनाउनु पर्ने भन्दा यी संरचनाहरूलाई संरक्षण गर्दा मात्रै धेरै राम्रो विकास हुने जस्तो मैले यहाँ पाएँ। अर्को मैले जोड दिनुपर्ने कुरा यहाँको भूमि जुन यहाँको फलफुल खेतीको लागि पनि योग्य छ, त्यस्ता ठाउँहरूलाई पहिचान गरी विशेष प्रकारका तालिमहरूको व्यवस्था गरी यहाँको बेरोजगारी समस्या हल हुने गरी कृषिमा युवाहरूलाई बढीभन्दा बढी लगानी गर्न सकेर यहाँको बेरोजगारी समस्या हल गर्नको साथै जनताका जीवनस्तरहरूलाई पनि माथि उठाउने काममा मैले बल गर्नेछु। त्यस्तै गरी अरू विकासका जुन गर्नुपर्ने क्रियाकलापहरू हुन्, दैनिक क्रियाकलाप हुन्, आउने बजेटका कुराकानी हुन्, तिनी सबै कुराहरूलाई मैले पारदर्शी रूपमा विभिन्न शीर्षक वाइजको तरिकाले जुन आउँछ त्यसलाई चाहिँ राम्रोभन्दा बढीभन्दा बढी पारदर्शी तरिकाले यहाँहरूमाझ वितरण गर्ने कुरा बाचा पनि मैले यहाँहरूबीच गर्न चाहन्छु। कुमाक गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष पदमा मलाई जिताउनु हुनेछ र जितिसकेपछि मेरो सम्पूर्ण काममा निगरानी गर्नुहुनेछ र मैले भनेका बाचाहरू पुरा गरिनँ भने तपाईहरूले दिएको सजाय पनि म भोग्न तयार।